आज चाहिँ म काठन गणेश आएको छु। यहाँ चाहिँ हामीले गमलाहरू हालेका थियौँ। यो गमलामा चाहिँ सबै फुलहरू चाहिँ मरेर बसेको थियो के। यो गमलामा चाहिँ अब म फुलहरू केही दिनभित्रै परिवर्तन गर्छु भनेर सोचिरहेको थिएँ, तर यहाँ चाहिँ कसैले चाहिँ यो गमलाभरि नै सबै फुलहरू चाहिँ रोपिदिनु भएको छ के। एकदम राम्रो काम, सुन्दर काम। यो सार्वजनिक ठाउँ हो, यहाँ हामीले गमला हालेका छौँ किन? सौन्दर्यको लागि। यो मन्दिरमा जो कोही दर्शन गर्न आउँछ उहाँहरूले चाहिँ यो फुलहरू देख्दा चाहिँ आनन्दको अनुभूति होस् भनेर चाहिँ हामीले गमला राखेको थियौँ। सबै मरेको थियो र अहिले चाहिँ सबै गमलामा चाहिँ फुलहरू रोपेको छ। एकदम धेरै राम्रो काम। र यता पनि हामी हेर्न सक्छौँ गमलामा चाहिँ फुलहरू रोपिदिएको छ। हामीले चाहेको परिवर्तन भनेको यही हो के। सबै गमला चाहिँ मैले पहिला जस्तो हामीले राखेका थियौँ त्यस्तै गरी मिलाइदिएका छौँ। र यो गमलाभरि जसले यति सुन्दर फुल ल्याएर चाहिँ रोपिदिनु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो पनौती राम्रो पनौतीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। र हामी हेर्न सक्छौँ यहाँ पनि धेरै फुलहरू रोपिएको छ, कति सुन्दर। अब यदि तपाईँहरू कसैले पनि यो गमलामा चाहिँ फुलहरू मरेको छ देखेको छ भने हाम्रो घर नजिक पनि धेरै फुलहरू हुन्छ, त्यो फुलहरू ल्याएर चाहिँ यहाँ रोपेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। यो फुल भोलि फुल्ने बेला कति सुन्दर देखिनेछ। र मठ मन्दिर गणेश मन्दिर अगाडि रहेको छ, गणेश मन्दिरमा चढाउनलाई पनि धेरै राम्रो हुनेछ। ल हामी हेर्न सक्छौँ सयपत्री फुल कति सुन्दर। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊ। जय पनौती।